नमस्कार। आज हामी जियोजेब्रा प्लेटफर्ममा रहेका गणितका केही स्रोत साधन, खास गरी कञ्चनपुरका राजेन्द्र प्रसाद पाण्डेजीले बनाउनुभएका सामग्रीहरूमा अलि गहिरिएर हेर्दैछौँ।
नमस्कार। पाण्डेजीका यी स्रोतहरूले गणितका अलि अप्ठ्यारा लाग्ने विषय जस्तो संख्या ज्ञान, बीजगणित, ज्यामिति यिनलाई कसरी अलि सजिलो र रमाइलो बनाउँछन् भन्नेमा केन्द्रित रहन्छौँ आज।
हो, सुरुमा जियोजेब्राकै कुरा गरौँ न। यो खासमा के हो, यसले कसरी काम गर्छ?
जियोजेब्रा भनेको एउटा भनौँ न डिजिटल औजार हो। यसले गणितका ती अमूर्त, अलि कल्पना गर्न गाह्रो हुने आइडियाहरूलाई अन्तर्क्रियात्मक ग्राफ, चित्र, सिमुलेसनहरू मार्फत एकदमै ठोस, मतलब देखिने बनाइदिन्छ।
ए, मतलब ग्राफिङ क्याल्कुलेटर, ज्यामिति टुल जस्ता कुराहरू यसमा हुन्छन्।
हो त, ग्राफिङ क्याल्कुलेटर, ज्यामिति टुल, 3D calculator, थुप्रै चिजहरू छन्। यसले गर्दा सिक्ने सिकाउने तरिका नै अलि फरक हुन्छ, रमाइलो हुन्छ।
अनि राजेन्द्र प्रसाद पाण्डेजीका स्रोत साधनहरू नि, उहाँले त खै धेरै विषय समेट्नु भएको जस्तो लाग्यो मलाई त।
हो, एकदमै। आधारभूत तहदेखि अलि माथिल्लो तहसम्मका सामग्रीहरू छन्। जस्तो ज्यामितिमै हेरौँ न, त्रिभुजको भित्री कोणहरूको योगफल भन्ने एउटा गतिविधि छ।
ए, त्यो त हामीले स्कुलमा पढेको 180 डिग्रीवाला किताबमा त पढेकै हो। जियोजेब्रामा के फरक छ र?
यहीँनिरलै त हो नि जियोजेब्राको कमाल। किताबमा हामी सूत्र पढ्छौँ 180 डिग्री हुन्छ भनेर, तर पाण्डेजीको त्यो गतिविधिमा प्रयोगकर्ताले आफैले त्रिभुजको कुनाहरूलाई यताउता सार्न तान्न मिल्छ।
ए, चलाउन मिल्ने।
हो, जस्तो सुकै त्रिभुज बनाए पनि, कोणहरू जतिसुकै परिवर्तन भए पनि त्यो योगफल सधैँ 180 डिग्री नै देखाइरहन्छ स्क्रिनमा। यो आफैले खेलेर हेर्दा त्यो कन्सेप्ट दिमागमा बस्छ, सूत्र घोकेको जस्तो होइन।
हो नि, देखेर गरेर सिक्नु फरक पर्छ। साँच्चै रोचक। अनि बीजगणिततिर पनि यस्तै केही छ कि? त्यो A plus B whole क्युबको सूत्र त मलाई अझै याद छ, कति घोक्नु परेको थियो।
अनि धेरैलाई गाह्रो लाग्छ त्यो। पाण्डेजीको A plus B whole क्युबको मोडल छ नि, त्यो हेर्दा त गजब लाग्छ। सूत्र कसरी बन्यो भन्ने कुरा 3Dमा देखिन्छ।
कसरी?
हो, ठ्याक्कै एउटा ठूलो घनलाई चलाएर आठवटा सानसाना टुक्रामा छुट्याउन मिल्छ। ए क्युबवाला एउटा, अनि तीनवटा ए स्क्वायर बी आयतनका, फेरि तीनवटा एबी स्क्वायरका, अनि एउटा बी क्युबको।
ए।
यसरी टुक्राहरू चलाएर हेर्दा सूत्रको हरेक पदले कुन ज्यामितीय भागलाई जनाउँछ भन्ने प्रष्ट हुन्छ। सूत्रको कारण देखिन्छ।
त्यो त एकदमै राम्रो तरिका रहेछ बुझाउने। फलनको बारेमा पनि केही छ भन्नुभएको थियो?
छ नि, फलनको धारणा सिकाउनको लागि फङ्सन मसिन भन्ने छ। यो त एउटा गणितीय मेसिन जस्तै हो। यताबाट केही इनपुट हाल्ने अनि मेसिनले नियमअनुसार अर्को आउटपुट दिने।
ए, रमाइलो खालको।
हो, यसले फलनको त्यो अलि अमूर्त लाग्ने कन्सेप्टलाई एकदमै सजिलो र रमाइलो बनाइदिन्छ।
आधारभूत गणित मतलब बच्चाहरूको लागि पनि यस्ता सामग्रीहरू छन् है उहाँका, जस्तो sum of two digit number for kids वा प्राइम फ्याक्टर्स।
छन्, अवश्य छन्। र यी आधारभूत कुराहरूमा अन्तर्क्रियात्मकता झनै महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ मलाई।
कसरी?
किनभने गणितको जग नै यहीँबाट बस्ने हो। जस्तो त्यो प्राइम फ्याक्टर्स निकाल्नेमा सङ्ख्यालाई चलाएरै त्यसको रूढ गुणनखण्ड कसरी बन्दो रहेछ भनेर हेर्न मिल्छ।
ए।
दशमलवको स्थानमान बुझ्नुहोस् वा सङ्ख्या रेखामा पूर्णाङ्क जोड्न, यी अन्तर्क्रियात्मक विधिले सुरुमै हुने कन्फ्युजन हटाउँछ। पछि गाह्रो विषय बुझ्न सजिलो हुन्छ।
भनेपछि पाण्डेजी जस्ता सृजनाकर्ताहरूले जियोजेब्रालाई साँच्चै नै गणितलाई जीवन्त बनाउन प्रयोग गरिरहनु भएको रहेछ। ज्यामिति, बीजगणित, अङ्कगणित सबैतिर।
हो त, र यसको महत्व गणितलाई सहज र धेरैको पहुँचमा पुर्याउनुमा छ। यस्ता डिजिटल टुलले परम्परागत तरिकालाई हटाउने होइन कि तिनलाई सघाउने हो, अझै राम्रो बनाउने हो।
ठिक भन्नुभयो। घोक्ने भन्दा पनि बुझेर प्रयोग गरेर सिक्ने बानी बसाल्न मद्दत गर्ला।
एकदमै। अनि पाण्डेजीले त भेन चित्रको शाब्दिक समस्या जस्ता स्थानीय सन्दर्भ मिल्ने खालका स्रोत पनि बनाउनु भएको छ। त्यो पनि महत्त्वपूर्ण छ।
यो सबै सुन्दा त आशलाग्दो छ, तर एउटा प्रश्न, कतै यस्ता उपकरणमा धेरै भर पर्दा विद्यार्थीको आफ्नै सोच्ने, दिमाग लगाउने क्षमतामा असर पर्छ कि?
यो जायज प्रश्न हो। कुनै पनि चिजको धेरै प्रयोग त राम्रो हुन्न, तर जियोजेब्रा जस्ता उपकरणलाई सही तरिकाले प्रयोग गर्यो भने यसले सोच्ने क्षमतालाई रोक्ने भन्दा पनि बढाउँछ जस्तो लाग्छ।
कसरी?
किनभने यसले किन र कसरी भन्ने प्रश्न सोध्न लगाउँछ। प्रयोगकर्ताले आफै चलाएर हेर्दा, विभिन्न सम्भावनाहरू अन्वेषण गर्दा सोचाइ फराकिलो हुन्छ। यो एउटा सहायक साधन हो, सोचाइको विकल्प होइन।
बुझे। मुख्य कुरा यसको सही प्रयोग र सबैमा पहुँच हो।
हो, अनि शिक्षकहरूलाई पनि यसलाई प्रभावकारी ढङ्गले कक्षामा कसरी प्रयोग गर्ने भन्ने तालिम दिनु जरुरी छ।
एकदमै सान्दर्भिक कुरा। ल, अब अन्त्यमा एउटा प्रश्न श्रोताहरूलाई पनि सोच्नको लागि छोडौँ न त।
हुन्छ।
के यस्ता अन्तर्क्रियात्मक डिजिटल उपकरणहरूले भविष्यमा गणित सिक्ने र सिकाउने तरिकालाई साँच्चै नै आधारभूत रूपमै बदल्न सक्लान् त? अनि अझ महत्त्वपूर्ण, के यसले गर्दा गणितसँग डराउने वा हिचकिचाउने प्रवृत्ति कम होला? यो सोच्न लायक विषय हो।